वाट्सअप गाइज, आज चाहिँ मेरो नेक्स्ट भ्लगमा स्वागत छ र आज चाहिँ हामी सबै जेनजी युवाको चाहिँ एउटा नारा जुलुस छ। यो चाहिँ हामीले गर्नै पर्ने हो। सबै बुढाखाडा नेताहरूले मात्रै हाम्रो देश चलाएको छ भनेपछि अब हाम्रो युवाको पालो जेनजीको हो। खासमा त जेनजीले मात्रै गर्ने होइन है, सबैजनाले गर्ने हो। सबैजनाले गर्यो भने मात्रै हाम्रो देश परिवर्तन हुन्छ। त्यस कारणले गर्दा अब भनौँ न एउटा सानो भ्लग बनाएको छु। फेरि यस्तो बेलामा नि के भ्लग बनायो भन्नु होला, किनकि भ्लग पनि बनाउनु पर्छ क्या। हाम्रो के के भइरहेको छ अरू अपडेटहरू पनि देखाउनु नै पर्छ। त्यही हो, अब सबैजनाहरू एकबद्धता हुनुभएको छ, एकदम खुसी लागेको छ। हाम्रो गाउँमा यतिजना युवाहरू जमगठन हुनु भनेको धेरै खुसीको कुरो हो के। सबैजनाहरू यो पार्टी त्यो पार्टी भनेर पहिला गर्नुहुन्थ्यो भनेपछि अहिले सबैजना एकता हुनुभएको छ, खुसी लागेको छ। अलिकति दुःख पनि लागेको छ। हाम्रो काठमाडौँमा चाहिँ 20 जना व्यक्तित्वहरू चाहिँ निधन भएको छ, बच्चा बच्चीदेखि लिएर। कस्तो निर्दयी सरकार होइन, त्यही हो, त्यही भन्न चाहन्छु। अलिकति गाह्रो भएको छ, खुसी लागेको छ। त्यही हो, अब हाम्रो देश चाहिँ परिवर्तन हुँदैछ है भन्ने चाहिँ मलाई महसुस भएको छ। त्यही हो, दुईवटा नेपालको झन्डा पनि छ। अब उतातिर के भन्छ अरे, नेपालको झन्डा भयो, उता स्लोगन पनि तयार भइसकेको छ। त्यही हो, अब अरू अरू के के हुनेछ म अहिले अपडेट देखाउने नै छु। अब हाम्रो रातितिर त दीप, हजुर हाम्रो एङ्करिङमा चाहिँ दाई हुनुहुन्छ। अनि अब हाम्रो रातितिर दीप प्रज्वलन के भन्छ अरे, दीप प्रज्वल कार्यक्रम हुने नै छ, त्यो पनि देखाउने नै छु। के गर्नु गाह्रो दुःख लागेको छ हाम्रो देशको अवस्था हेरेर। हाम्रो यता जेनजी भाइ पनि यता पनि हेरेका छन्। के छ भाइ? अलिकति मेरो अब मैले के के हुनेछ अहिले म हजुरलाई देखाउनु नै छु। अहिले बन्द गर्न चाहेँ। अब हाम्रो त्यही हो, अब हाम्रो सबैजना युवाहरू जेनजी युवाहरू जमगठन भइसक्नु भएको छ। त्यही हो, हामीले यसलाई त्यति उग्र रूप पनि नलिउँ होइन, सकेसम्म आनन्दले राम्रो तरिकाले गर्नेछौँ। त्यही हो, हामीले सान्त्वनाको लागि चाहिँ हाम्रो 20 जना शहीदहरू हुनुभएको छ, उहाँको सान्त्वनाको लागि हामीले एउटा कार्यक्रम गरेको, ठाउँ ठाउँमा कार्यक्रमहरू पनि गर्नुभएको छ। यदि हामीले गरौँ भनेपछि हाम्रो मानवताले पनि दिँदैन के, हामीले देशको लागि गर्नुपर्छ क्या अरू भन्दाखेरि।
जस्तो भनी देशकै माया लाउने।
त्यही हो, यतातिर सबैजना सबैको पसलहरू बन्द भइसक्यो, एउटा उ त्यहाँ पसल हुन बाँकी नै छ।
विशेष गरेर हाम्रा भाइ बहिनीहरू जो जेनजी पुस्ताका हुनुहुन्छ उहाँहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, तपाईँहरू यहाँ आइदिनु होला।
हाम्रो भाइले चाहिँ नेपालको झन्डा बोकेको छ। अब पालो कसको भन् त भाइ? अब पालो कसको? कसको? जेनजीको। अलि व्यस्त नि बोल्न पर्यो नि, खै त मनमा मायै छैन त। नलिउँ होला, नलिउँ होला।
हिजो आन्दोलनमा ज्यान गुमाउनुभएका केही कसैका छोरा हुनुहुन्छ, कसैका भतिजा हुनुहुन्छ, कसैका नाति हुनुहुन्छ, ती सबै हाम्रा नेपालीहरू जो भविष्यको राम्रो भविष्यको खोजीमा आफ्नै देशमा वातावरण खोजिरहेका छन्।
यतातिर हाम्रो पुलिस प्रहरी हाम्रो पनि हुनुभएको छ। जे होस् यतातिर हाम्रो भाइहरू छन् होइन, यो युट्युब च्यानलमा। अब पालो कसको? खै त आवाज आएन, जोस आएन। अब पालो कसको? जेनजीको। जे होस् यता हाम्रो स्लोगनहरू पनि बनाएका छन्।
हाम्रो साथ र समर्थनको खाँचो छ। त्यसैले पनि हामी यस दरबार चोकमा हामी हाम्रो यो आन्दोलनलाई हामी एकबद्धता जनाउन गइरहेका छौँ।
यता हाम्रो दाई चाहिँ एङ्करिङमा हुनुहुन्छ।
हाम्रा साथीहरूले प्लेकार्ड प्रदर्शन गर्नुहुनेछ।
त्यही हो, अहिले अब मैले अहिलेलाई बन्द गर्न चाहेँ। फेरि एकछिनपछि के के हुनेछ मैले अपडेट दिइराख्न चाहन्छु। यता हाम्रो त्यही हो दिदीहरू आन्टीहरूले पनि हेर्नुभएको छ, साथ दिनुभएकै छ। हाम्रो भाइले पनि अघिदेखि ल्याउने हेर्ने कार्यक्रम गरिरहेको छ। विश्वले पनि जे धेरै काम गरेको छ, विश्वले मात्र होइन सबजनाले राम्रो काम गरेको छौँ। के भयो वर्षा, दुःख लागेको छ है देशको अवस्था हेरेर?
हिजो 10 हाम्रो जनता भाइहरू बहिनीहरू मऱ्यो नि त।
20 जना शहीद हुनुभएको छ, एकजना चाहिँ हाम्रै उसकै भाइ पर्दो रहेछ, दुखी लाग्यो। दुःखपछि सुख एक दिन अवश्य नै आउनेछ। त्यही हो,
तपाईँहरूले विभिन्न समाचार माध्यमबाट
के हो भने भोलि अवश्य हामीले खुसी
हो नि,
सुन्नुभयो होला, देख्नुभयो होला, जुन फोटाहरू आइरहेका छन् यति बेला सामाजिक सञ्जालमा, ती साँच्चै नै हृदय विदारक छन्।
त्यही हो। म यतातिर जान चाहेँ, सबैको राय सल्लाहहरू हुन चाहन्छु।
आज
अनि हाम्रो मामालाई हाम्रो देशको अवस्था हेरेर चाहिँ कस्तो लागेको छ?
भाइहरूको चिर शान्तिको कामना गर्दै हामी
ठिकै छ। अहिले जुन जुन प्रकारको आन्दोलन चलिरहेको छ
हजुर
यति बेला दरबार चोकमा
हाम्रो जेनजी ग्रुपको,
हजुर
जुन ऐक्यबद्धताका लागि जुटिरहेका छौँ, यसमा
निकै शानदार छ, तर त्यसको राम्रोसँग सुनाइ हुनुपर्छ होइन।
हजुर
उनको जायज कति पनि स्वार्थी मागहरू छैनन्, त्यो देश र जनताको लागि छ।
तपाईँहरूको भूमिका अनिवार्य रहनेछ।
हजुर
तपाईँ हाम्रो एकता र समर्थनले नै
त्यसमा चाहिँ सरकार अलिकति गम्भीर भएर यसलाई चाहिँ अलिकति
हजुर
देशले साँच्चै काटिङ फेर्ने प्रयास भइरहेको छ।
चाहिँ गम्भीरतापूर्वक लिएर अलिकति अगाडि बढ्नु पर्ने देख्छु।
यति बेला नेताहरू
होइन भने यसले चाहिँ ठुलो र विध्वंस
हजुर
भागाभागको स्थितिमा हामीले विभिन्न सञ्चार
रूप लिने म देख्छु होइन।
हजुर
माध्यममा देखिरहेका छौँ।
अब आजभोलिका युवा भनेका धेरै सचेत हुन्छन्,
कुनै कुनै घरमा त
हजुर
धेरै धेरै सचेत छन्, उनले बेसी राजनीति बुझेका छन्, देश बुझेका छन्, विदेश बुझेका छन्।
पैसाहरू उडिरहेका छन्, कसैका घरबाट नेताहरू भागिरहेका छन्। साँच्चै यो साँच्चै
यही कुरा भन्न चाहन्छु। त्यसमा अलिक गम्भीरतापूर्वक अगाडि बढ्नको निम्ति
हजुर।
एउटा ऐतिहासिक क्षण
आग्रह गर्दछु जिम्मेवार पक्षहरूलाई।
अनि हाम्रो यता सर, नमस्ते सर।
बनिरहेको छ। यति बेला यो आन्दोलनले एउटा
नमस्ते। अब 36 वर्ष भयो यी हाम्रा नेताहरूको
हजुर
यो
हातमा
हजुर
आन्दोलन सफल होस् भन्ने हाम्रो चाहना छ।
शासन सत्ता आएको।
हजुर
पञ्चायती व्यवस्था 30 वर्षसम्म चल्यो,
त्यसैले पनि हामी ऐक्यबद्धता जनाउन गइरहेका छौँ।
हजुर
यति ज्यादा भएको महसुस गरिरहेको थिएन।
हजुर।
त्यसमा 19जना मान्छे मात्रै मरेका थिए, 19जना पहिला मरेको पञ्चायती व्यवस्था ढल्ने बेलामा।
20 जना। ए हजुर हजुर, पहिलाको। ए हजुर
अहिले यत्रो नरसंहार गरेर गणतन्त्र स्थापना भएदेखि यतापट्टिबाट जनतालाई सन्तोषजनक अवस्था नभएको हुनाले जनताले स्वतःस्फूर्त तरिकाले चाहिँ आफसे आफ यो अत्याचारलाई सहन नसकेर निस्केको आन्दोलन हो।
हजुर
यो जहाँसम्म लाग्छ जायज लाग्छ।
हजुर हजुर, खुसी लाग्यो, धन्यवाद। अनि हाम्रो छवि अङ्कललाई चाहिँ कस्तो, अब देशको अवस्था यस्तै छ होइन? त्यही हो।
ठिक छ, युवाहरूले ल्याउन पर्ने हुन्छ। यिनी भ्रष्टाचारहरू यिनीहरूले गरेका यिनीहरूलाई युवाहरूले चाहिँ तर लाउनु पर्ने जस्तो देखिएको छ अहिले हेर्दाखेरि।
हो नि, अब हामीले पार्टी पार्टी भन्छ नि, एका त्यो अब गयो के काम गयो अब चाहिँ।
पार्टी त्यो काम छैन, त्यो काम छैन। यिनीहरूले नगर्ने भए गरिसक्थे, अब गर्दैनन्। युवाहरूलाई दिनैपर्छ भन्ने लाग्छ।
हजुर, ल हस्, खुसी लाग्यो। अब हामी उतातिर पनि जान चाहेँ, त्यही हो। अब हामी यतातिर जान चाह्यौँ। अब हामी युवाको पालो र हाम्रो यता हाम्रो देशको हालत देखेर हाम्रो सुन्दर सरलाई चाहिँ कस्तो लागेको छ?
ठिक छ, दुःख लागेको छ। हाम्रो विद्यार्थी भाइ बहिनीहरूको जुन मृत्यु भएको छ, हामी दुःखी छौँ। देशमा छिटोभन्दा छिटो युवाहरूको माग सम्बोधन भएर देश एउटा समृद्धितिर लम्किनुपर्छ। धन्यवाद।
भनेपछि अब पालो कसको त? युवाको भन्न पर्यो नि त, युवाको। ल हस्, त्यही हो। अब अरू के के हुनेछ म अहिले पछि देखाउनु नै छु। अलिकति भिडियो लामो भयो होला, अब लामो त हुने नै पर्यो किनकि हाम्रो यो भिडियो कन्टेन्ट भन्दा नि यो हाम्रो उसको लागि हो। त्यही हो, अलिकति साउन्ड आएको छैन होला, उसले गर्दा डिस्टर्ब भएको छ होला, त्यही हो। अब अहिले के के हुनेछ मैले अपडेट देखाउने नै छु। अब एकछिनपछि नारा पनि हुन्छ, रातितिर चाहिँ शहीदको सम्झना भनौँ न, अब त्यसको लागि पनि दीप बालिनेछ। त्यही हो, सबै कुराहरू मैले देखाउने नै छु। अहिले बन्द गर्न चाहेँ। देख्नुभयो हाम्रो यही केपी ओली भनिदिइहाल्नुभयो, यसैले गर्दाखेरि हामी यसैको भ्रममा रहेछौँ। अब पालो भनेको हामीहरूको युवाको, जेनजी युवाको हो, त्यही हो।
आज जुन काठमाडौँमा जुन प्रकारको आन्दोलनले रूप लिएको छ, त्यसै गरेर देशका विभिन्न विभिन्न चाहिँ सहरहरूमा आज ठुला ठुला आन्दोलनहरू भइरहेका छन् र स्थानीय स्तरमा पनि यो आन्दोलनले बिस्तारै केन्द्रबाट प्रदेश हुँदै स्थानीय तहसम्म आइसकेको छ।
हाम्रो दिदीबहिनीहरू आन्टीले पनि साथ दिनुभएको छ।
यो हाम्रा स्थानीय सरकारले पनि कुनै पनि गलत निर्णयका विरुद्ध अथवा कुनै पनि त्यस्तो दमन शोषणका विरुद्ध चाहिँ हाम्रा युवा पुस्ताहरू जति बेला पनि
हाम्रो ज्वाइँ यतातिर हुनुहुन्छ, यतातिर कार्यक्रम चलिरहेको छ। गाडी हिजो गएको बल्ल आज फर्केको छ यो गाडी।
यो देशको लागि, यो
देशको हालत यस्तै छ, अब गर्न नि पर्यो होइन। यो लाइभ होइन, यो युट्युब च्यानलमा आउँछ।
आफ्नो स्थानीयका लागि जति बेला पनि
अब हाम्रो प्रमोद, अब त्यही हो, एकछिन नबोलिदिनु होला जस्तै युट्युबमा आउने कुरो होइन।
हाजिर हुन सक्छन्, उनीहरू जे पनि गर्न सक्छन् र यो एउटा
ठिक छ। अनि हाम्रो देशको हालत देखेर कस्तो भएको छ त?
बिहाल छ बिहाल हाम्रो देशमा हेर्दो।
सुरुवात हो।
केपी ओलीलाई के भन्न चाहनुहुन्छ हजुरले?
हामीले
केपी ओलीलाई के भन्न चाहनुहुन्छ?
सञ्चार माध्यममा देखिरहेका छौँ
डराउन पर्दैन, मार्ने नै हो, चोर हो त्यो। चोर पनि होइन, चोर भन्न मिल्दैन, महाचोर हो त्यो,
आन्दोलनले
बात तो सही है। दौड़ना तो पड़ा।
धनजनको क्षति भइरहेको छ भने अब हिजोका दिनमा जुन सरकारमा बसेर
हत्यारा हो। त्यो मात्रै नभएर हाम्रा यी जति प्रचण्ड, केपी, शेरबहादुर जोसुकै छ त्यो सबै महाचोर हो। अब पालो भनेको हाम्रो कसको हो?
कहिले मर्न पर्दैन कि झैँ गरेर कहिले
युवाको। अनि
सधैँभरि यस
सबै भ्रष्टाचारी, यिनीहरूको करप्सन अब कहिले चल्दैन।
भुमरीमा अल्मलिरहेका हाम्रा नेताहरू जुन आज भागाभागको स्थितिमा पुगिसकेका छन्, आज जुन उनीहरूले भोग्न परिरहेको छ, भोलि बिहान त्यस्तै अवस्था हाम्रा यहाँका स्थानीय नेताहरूले पनि भोग्नुपर्ने दिन आउन सक्छ।
अब दुःखपछि सुख एक दिन अवश्य आउँछ भन्थे। अब हाम्रो देशमा यस्तै हामी जब गऱ्यो भने एउटा खासमा हामीले यति उग्र रूप त लिन हुन्न, एउटा सान्त्वनाको लागि 20 जना बित्नुभयो, त्यस कारणले गर्दा हामीले एउटा बनाएको हो। त्यस्तो अन्यथा नसोच्नु होला। त्यही हो, भिडियो अलिकति लामो हुनेवाला छ, त्यही हो।
त्यही भएर यो सबैका लागि एउटा पाठ हो। योबाट हामीले बुझ्नुपर्छ, हाम्रो लागि देश लुटेर कमाएको हौसला दिन जरुरी छ। यो हाम्रो पनि आन्दोलन हो।
हो सही भन्नुभयो, सरी सरी।
जेनजीले जुन खालको आवाज उठाए त्यसमा हाम्रो पूर्ण समर्थन छ। हामीले त्यसलाई, त्यो आन्दोलनलाई खेर जानु दिन हुँदैन। सम्पूर्ण हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो आन्दोलनमा सरिक हुन म हार्दिक अनुरोध गर्दछु। सबैजना आइदिनु होला।
जनता खाडीमा, गाउँ प्रमुख दुईवटा गाडीमा, सही हो।
यो तपाईँका छोराछोरी, तपाईँका भाइ भतिजा, यो चाहिँ सम्पूर्णको आन्दोलन भएकाले म सबैजनालाई यहाँ ग्रुपिङ गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
हाम्रो यता स्लोगन देखा त भाइ, तेरो बाउ ओलीले जनता मारे गोलीले। यता हाम्रो फोटो सेसनको लागि हुनुहुन्छ। ल
बुढा शासन गयो, बुढा शासन गयो, अब बाली कसको, अब बाली कसको, अब बाली कसको, अब बाली कसको, अब खाँचो कसको, अब खाँचो कसको, अब खाँचो कसको, अब खाँचो कसको? केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी सरकार मुर्दाबाद, सेना प्रचण्ड मुर्दाबाद। बालेन आऊ देश बचाऊ, बालेन आऊ देश बचाऊ, बालेन आऊ देश बचाऊ, बालेन आऊ देश बचाऊ। We need youth. We are youth. We are Gen Z. We are Gen Z. We all Gen Z. We support Gen Z. We support Gen Z. We support Gen Z. अब कसको युवाको?
युवाको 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 युवाको
अब पालो कसको? अब पालो कसको?
युवाको युवाको सुख पायो साराले।
अब पालो कसको?
युवाको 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 युवाको
अब पालो कसको? अब पालो कसको?
युवाको युवाको
अब पालो कसको?
युवाको युवाको
अब पालो कसको?
युवाको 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 युवाको।
अब पालो कसको? नेताहरू चोर देश छोड,
देश चोर,
नेताहरू चोर देश छोड,
देश चोर, देश चोर,
नेताहरू चोर देश छोड,
देश चोर, देश चोर।
ओली सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद
ओली सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
नुनको बदला नुन, खुनको बदला खुन,
नुनको बदला नुन, नुनको बदला खुन।
अब पालो कसको?
युवाको युवाको।
We all Gen Z.
Gen Z, Gen Z.
We need Gen Z. We need
जनता मार्न पाइँदैन,
पाइँदैन पाइँदैन,
हत्यारा सरकार चाहिँदैन,
चाहिँदैन चाहिँदैन,
जनता मार्न पाइँदैन,
पाइँदैन पाइँदैन,
हत्यारा सरकार चाहिँदैन,
चाहिँदैन चाहिँदैन,
जेनजी मार्न पाइँदैन,
पाइँदैन पाइँदैन।
हत्यारा सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद,
ओली सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
नेताहरू चोर देश छोड,
देश चोर, देश चोर,
नेताहरू चोर
मुर्दाबाद मुर्दाबाद। पाइँदैन पाइँदैन। चाहिँदैन चाहिँदैन। पाइँदैन पाइँदैन। चाहिँदैन चाहिँदैन। दुःख पायो साराले, दुःख पायो साराले।
गोली हान्न पाइँदैन,
पाइँदैन पाइँदैन।
गोली हान्न पाइँदैन,
पाइँदैन पाइँदैन।
गोली हान्न पाइँदैन,
पाइँदैन पाइँदैन।
ओली सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
हत्यारा सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
हत्यारा सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद। साराले, साराले, गोलीले।
प्रचण्ड तेरो
हुनै पर्छ, हुनै पर्छ, हुनै पर्छ, हुनै पर्छ, हुनै पर्छ।
खुनको बदला खुन हुनै पर्छ, जेनजी युवा जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
नेताहरूलाई फाँसी दे, नेताहरूलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
हत्यारालाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
हत्यारालाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
हत्यारालाई फाँसी
फाँसी दे, फाँसी दे।
युवा नेतृत्व जिन्दाबाद, जेनजी आन्दोलन जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद। जिन्दाबाद जिन्दाबाद।
हाम्रो आन्दोलन सफल पारोस्,
सफल पारोस्, सफल पारोस्।
हाम्रो आन्दोलन सफल पारोस्,
सफल पारोस्, सफल पारोस्।
हत्यारा सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
हत्यारा सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद। गोलीले
तेरो बाउ ओलीले,
मार्यो गोलीले,
तेरो बाउ ओलीले,
जनता मार्यो गोलीले, जनता मार्यो गोलीले,
तेरो बाउ ओलीले,
जनता मार्यो गोलीले। दुःख पायो साराले, दुःख पायो साराले। जिन्दाबाद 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 जिन्दाबाद।
केपी ओली मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
केपी ओली मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
शेरबहादुर मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
पवन चन्द्र मुर्दाबाद,
मुर्दाबाद साराले,
We need a Gen Z.
दुःख पायो साराले।
पाइँदैन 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 पाइँदैन। दुःख पाए साराले। यस्ता सरकार चाहिँदैन, यस्ता सरकार चाहिँदैन।
जिन्दाबाद जिन्दाबाद।
दुःख पाए साराले। जिन्दाबाद जिन्दाबाद। युवाको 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 युवाको। जिन्दाबाद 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 जिन्दाबाद।
जेनजी मार्न पाइँदैन,
पाइँदैन पाइँदैन।
हत्यारा सरकार पाइँदैन,
चाहिँदैन चाहिँदैन।
जेनजी मार्न पाइँदैन,
पाइँदैन पाइँदैन।
भ्रष्टाचारी सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद। मुर्दाबाद मुर्दाबाद। मुर्दाबाद मुर्दाबाद।
हामी सबै एक हौ, हामी सबै एक हौ, हाम्रो देश बचाऊ, हाम्रो देश बचाऊ, हामी सबै एकता हौ, हामी सबै एकता हौ,
एक हौ, एक हौ। एक हौ, एक हौ। हाम्रो देश बचाऊ, बचाऊ बचाऊ। हामी हौ एकता हौ, एकता हौ, एकता हौ। खै मौसम र समीर कता हिँडेका छन्? युवाको युवाको जिन्दाबाद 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 जिन्दाबाद। पाइँदैन पाइँदैन, चाहिँदैन चाहिँदैन। जिन्दाबाद जिन्दाबाद। दुःख पाए साराले।
प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, नेताको खोजीमा पुलिस जति नेताको गोजीमा, हामी नेताको नेताको गोजीमा भ्रष्ट सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद, हत्यारा सरकार देश छोड, हत्यारा सरकार देश छोड, हत्यारा सरकार देश छोड, जनता मार्न पाइँदैन,
मुर्दाबाद मुर्दाबाद। मुर्दाबाद मुर्दाबाद। देश छोड, देश छोड, पाइँदैन, पाइँदैन,
प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, दुःख पाए साराले, दुःख पाए साराले, मुर्दाबाद, मुर्दाबाद,
ओली सरकार मुर्दाबाद, ओली सरकार मुर्दाबाद, तेरो बाउ ओलीले,
मुर्दाबाद, मुर्दाबाद, दुःख पाए जनताले,
तेरो बाउ ओलीले जनता मार्यो गोलीले,
तेरो बाउ ओलीले जनता मार्यो गोलीले,
तेरो बाउ ओलीले,
मार्यो गोलीले,
तेरो बाउ ओलीले,
जनता मार्यो गोलीले,
तेरो बाउ ओलीले, जेनजी मार्न पाइँदैन,
जनता मार्यो गोलीले, पाइँदैन, पाइँदैन,
हत्यारा सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन, पाइँदैन, पाइँदैन, चाहिँदैन, चाहिँदैन।
जेनजी मार्न पाइँदैन, हत्यारा सरकार चाहिँदैन, हामी यति बेला रत्ने आइपुगेका छौँ र यहाँ थुप्रै मैले साथीहरूलाई देखिरहेको छु। उहाँहरूलाई पनि यो हाम्रो यो जुन जेनजीले देशभरमा आन्दोलन गरिरहेको छ, यो आन्दोलनमा आफ्नो समर्थन र एकबद्धता जनाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा पछाडि रहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनी, हाम्रा चाहिँ जेनजी पुस्ताका जुन यति बेला आन्दोलनमा खटिरहेका छन्, सम्पूर्णलाई म हार्दिक आह्वान। भ्रष्ट सरकार मुर्दाबाद, गोली हान्न पाइँदैन, तेरो सरकार चाहिँदैन, हत्यारा सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
भ्रष्ट सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
हामी यति बेला धेरै साथीहरूले यहाँ उपस्थित भइसक्नु भएको छ। जेनजी आन्दोलन सफल पार्नु, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन। जेनजी आन्दोलन जिन्दाबाद,
अब हामीले यहाँ आगो लगाइसकेका छौँ बाटोमा। अब एकछिनपछि हामीले केपी ओलीको फोटो जलाउनु पर्छ।
जेनजी आन्दोलन सफल पारौँ,
पारौ, सफल पारौ।
जेनजी आन्दोलन सफल पारौँ, प्रहरी दमन मुर्दाबाद, प्रहरी नयाँ नेपाल बन्नु हो। त्यसैले हामी सबैले यो आन्दोलनलाई सफल पारौँ। जेनजी आन्दोलन,
यो गाइज अब आगो पनि लगाइसक्यो।
जेनजी आन्दोलन,
अब जिन्दाबाद,
युवा जाति एक हौ।
एक हौ, एक हौ। अब हामी युवा जाग्न पर्छ। सबले साथ दिएछन्, खुसी लाग्छ guys. Guys, we need Gen Z. Guys,
यस्तै बेला चाहिँ आनन्दले हिँड्ने के, हुलुङ्गामा हिँड्नु न के, हो कि बाइचान्स केही भइहाल्यो भने।
आऊ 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 जलान जला जलान जलान जला। हत्यारा कमान्डो, हत्यारा कमान्डो, छिटो। देश छोड, देश छोड, देश छोड, देश छोड, देश छोड। ताली ताली। यसरी होइन के, यसरी हो। मुर्दाबाद मुर्दाबाद,
गोली चलाउन पाइँदैन,
पाइँदैन,
प्रहरी दमन मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद
प्रहरी दमन मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
बाहिर हामी कुनै पनि अराजक तरिकाले गर्ने छैनौँ। यो चाहिँ देशव्यापी रूपमा गरेको सबैको हो। यो गाउँपालिका अध्यक्षले पनि के सोच्न पर्यो यो भने मेरो आन्दोलन हो, अर्कोले के सोच्नु पर्यो मेरो, यो सबै हाम्रो भन्दा नि मेरो मेरो गर्दै हाम्रो आन्दोलन भएको हुँदा यसमा चाहिँ हामी यति बेला देशको रक्षा गर्नको लागि हामी चाहिँ सबै सडकमा आउनुपर्ने हुन्छ।
We are के हो? जेनजी।
कुनै एउटा व्यक्तिको यो चाहिँ विरोध होइन, यो चाहिँ सिस्टम र भ्रष्टाचारको विरोध भएको हुँदा यसमा चाहिँ सम्पूर्ण कर्मचारी लगायत सम्पूर्ण स्थानीय बासिन्दा।
We are Gen Z. We are we are we are
नेता चोर देश छोड, नेता चोर पालिका छोड। हो, हाम्रो आजसम्म चाहिँ हाम्रो साथीले भर्खर जानकारी गराउनु भयो, आजसम्म पालिका धेरै व्यथितिहरू भए, विशेष गरेर हाम्रो शर्मा हाम्रो यो जिल्ला हत्यारा सरकार मुर्दाबाद, गोली ठोक्न पाइँदैन, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद,
मुर्दाबाद।
यस्तो सरकार चाहिँदैन, गोली ठोक्न पाइँदैन। तेरो बाउ ओलीले, तेरो बाउ ओलीले, तेरो बाउ ओलीले।
हाम्रो गाउँपालिकामा हामी ताला लाउन गइरहेका छौँ।
हामीले जति दिन पालिका बन्द गर्छौँ त्यति दिनसम्म सरकारी गाडी, सरकारको साँचो हामीसँग हुनेछ है। त्यो पार्किङ गरिदिनु होला र साँचो सरकारी गाडीहरूको जति पनि साँचो छ त्यो यहीँ बुझाएर जानु होला। कसरी युवाबाट सिक्नुपर्छ। यिनी बुढाहरू नपढ्ने न केही, त्यति राजीनामा दिनु नि पर्छ, युवाहरूले त चलाउनै पर्छ।
परिसकेको छ। ल अहिले अन्तिममा आएर चाहिँ हामीले जो जो चाहिँ 20 जना देशको लागि बित्नुभएका छ उहाँलाई चाहिँ हामीले दीप प्रज्वलन गरेर चाहिँ एउटा सान्त्वना प्रदान गरेका छौँ। त्यही हो। अब म भिडियो अब यही अन्तिमसम्म यही हो। अब के भन्नु छ र, यहीँबाट बन्द गर्न चाहे। हस्त, धन्यवाद।